हेलो, नमस्ते अनि गुटन टाक सबैजनालाई स्वागत छ मेरो किचनमा। आज चाहिँ म गीत गाउनेबाट अब अलिकति ब्रेक लिएर गीतको रिलिज भएको खुसियालीमा चाहिँ मैले मेरो प्यारा प्यारा साथी नजिक बस्नेहरूलाई डिनरको लागि इन्भाइट गरेको छु। तपाईँहरूले पनि अब हेरिदिनु होला, रमाइदिनु होला, उनीहरू आउँदै होलान्, त्यही भएर म चाहिँ अब लागेँ किचनतिर। Okay, let's go. Hello, who is this? नमस्ते नमस्ते नमस्ते, के छ? जाउँ सोफा सेटमा बसौँ, सोफा सेटमा बसौँ।
धन्यवाद।
ओ
नमस्ते।
उहाँ चाहिँ मेरो गीतको नेक्स्ट मोडल है।
म चाहिँ मोडल।
बसौँ बसौँ, सोफा सेटमा बसौँ। पर्दैन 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 पर्दैन, सबैले आइन्छ।
Thank you. It's my honor and pleasure to be today's function होइन। Main जज आएको।
ओके गाइस, welcome. यो चाहिँ welcome drink, alcohol free, तर basil smash.
Wow, basil smash.
ल सबैजना लिउँ।
Sounds good. के हो नाम चाहिँ ब्याजिल स्म्यास
स्म्यास बाजिल, तर अल्कोहल फ्राई बनायो कि। अब कसै कसै काम जानुपर्छ, कसै कसै कहाँ जानुपर्छ।
ग्लास स्म्यास होला नि फेरि।
यो हाम्रो क्यामराम्यान एकदम इम्पोर्टेन्ट मान्छेलाई पनि दिउँ एउटा टक्क लगाएर। ओके,
ए सरी, मैले त होस्ट बित्तिकै टेस्ट गरिदिइहालेँ ब्रोको।
ठिक छ, के छैन। चेस, Welcome, thank you आइदिएकोमा thank you.
ल thank you
ल
पासाङलाई पनि
बोलाएकोमा।
आउफ उन्स।
धेरै धेरै धन्यवाद।
ओके, योगर्टको अब क्रिम भन्नाले योगर्टलाई चाहिँ झुन्डाएर थिचेर राखेको, किनभने योगर्टमा धेरै पानी हुन्छ नि त।
योगर्टको नि क्रिम हो होइन?
पछि मैले प्लेटमा राख्ने बेलामा त भ्यात्त जान्छ नि त। यसलाई चाहिँ पानी हटाएर अनि त्यसपछि साल्स फेफर आएर अलिकति फ्रेस।
पहिला पहिला यस्तो हुन्छ भनेर भन्यो होइन। 9:30 बजी आइदिन्छ एकैचोटि, सुत्दैछु म भनेर कति सुतेको होला क्या।
किन भनिरहेको?
6 बजे फोन गऱ्यो होइन।
2-3 मिनटमा फर्स्ट एउटा ट्रान्जेक्सन, त्यसलाई म त्यहाँ जान्छु, त्यसपछि बाँकी 6वटा।
नर्मली उसको काम 7 बजे हो क्या, अनि 6 बजे फोन गरेर म 7:30 बजी आउँछु, म सुतेँ भनेर भन्यो क्या।
सो ओके गाइस, अब चाहिँ यो हाम्रो फर्स्ट डिस ट्राउट माछा टक्क लाएर रेडी बनाउँदै।
एडिट गरेर
हो वाउ वाउ, फिस पर्फेक्ट। अब आउँछ एस्पुमा सस, त्यो हाम्रो दही बटर निकाल्दाखेरि निक्लिन्छ नि पानी, बटर मिल्क एस्पुमा।
यसकोमा खाना
त्यसपछि आउँछ अलिकति हाम्रो भुटेको प्याज भनौँ न है, ओनियन्स, स्निटलक ओइल, स्निटलक के भन्छ, हरियो प्याज, हरियो प्याजको ओइल। अलराइट, अनि त्यसपछि अलिकति अब हरियो प्याज लास्टमा थोर्दै आँखाको लागि। Okay guys, ready?
Oh yes.
First course.
Yes.
Alright, कहाँ छ सानो निकालेँ मैले, अब सकाइसकेँ निकालेँ तर
ओके, के खोजिरहेको?
अनि बस्दिनु पऱ्यो।
बस बस बस।
सुरुको त भयो नि त।
यो रागो ब्रोको लागि।
बास्ना त आयो नि त अहिले।
प्लेटिङ अलिकति। All right,
मेरो सानो पनि हुन्छ।
यो चाहिँ ए हरियो हरियो के हो?
स्निटलक ओइल, यो तपाईँहरू रागो ब्रोको।
God, what is this?
This is rosé, please try. है म मेरो ग्लास कहाँ गयो?
अझै होला मैले बिर्सेँ।
यो चाहिँ हाम्रो दही for little bit of freshness भनौँ होइन। त्यसपछि मेन पार्ट लाम खसीको ढाडको मासु। मेरो झन् अब रोक कि एकछिन एउटा हाल्छु। सर्ने कि पहिला
Wow.
Okay, यसपछि आउँदैछ सस। अलराइट, रेडी। यो चाहिँ एकदम 2 दिन लगाएर बनाएको होइन, पकाएको पकाए sauce made with lot
आसेपास आसे video क्या।
ल, 1 2 3 go.
of chicken bones, chicken flies, पसिना, थरी थरीको वाइनहरू बनाउँदा बनाउँदा घटाउँदा घटाउँदा यसलाई चाहिँ यस्तो बाक्लो चट्ट लगाएर Lot of love
And a lot of love. Wow.
Sauce, अनि लास्टमा चाहिँ यस्तो लगाएर।
यो चाहिँ मिठो मिठो मिठो। ओ
Okay, the main cameraman
It's still त्यहीँ अरे Gordon ऱ्याम्जीले भन्छ नि।
still living. Okay guys, sadly अब हाम्रो लास्ट डिसमा हामी आइपुगेछौँ। चक्लेट केकसँग दहीको आइस, योगर्ट आइस, त्यसपछि हाम्रो हनीको सिरप टक्क लगाएर, ओ ये, त्यसपछि हाम्रो अलिकति पुदिना चट्ट लगाएर, त्यसपछि ओ नाइस, त्यसपछि सस होइन। अनि आशुतोष, कस्तो लाग्यो त अब आजको यो हाम्रो dinner event?
First of all म होइन पासा ब्रोलाई हार्टली थ्याङ्कफुल छु, मलाई यो फाइन डाइनिङमा इन्भाइट गरेकोमा, यस्तो रमाइलोसँगले डिनर गर्न पायो। मेरो लागि चाहिँ फर्स्ट एक्सपिरियन्स एकदमै राम्रो, एकदमै बवाल होइन, एकदमै मिठो। जस फाइन डाइनिङ यस्तो पनि हुन सक्दो रहेछ भन्ने कुराको एक्सपिरियन्स। या धेरै खुसी छु म। बेस्ट डिस चाहिँ छान्नै पर्ने हो भने फर्स्ट
ट्राउट माछा,
ट्राउट माछा सँगको डिस चाहिँ एकदमै मन परेको थियो। अब मलाई थाहा छैन त्यहाँ के के थियो भनेर, तर त्यो चाहिँ एकदमै मिठो लागेको थियो एकदमै। अनि त्यसपछिको ऱ्याङ्किङमा चाहिँ मेरो नाख्टिस आउँछ, I mean like dessert. त्यसपछि चाहिँ थर्डमा चाहिँ हाम्रो मेन मेन्यु आउँछ।
ल्याम्ब,
आज एकदम राम्रो भएको थियो, फेरि नराम्रो भयो भने मार्ला फेरि पासाब्रोले होइन। अनेस्टली एकदम राम्रो भएको थियो, एकदम राम्रो एक्सपिरियन्स, फाइन डाइनिङ, अनि खानाहरू पनि एकदम सबै राम्रो थियो, स्टार्टिङदेखि एन्डसम्म सबै एकदम खतरा भएको थियो। त्यो फर्स्टमा अब माछाको डिसमा चाहिँ मलाई त्यो सस हुन्छ नि, त्यो बटर मिल्कवाला सस एकदम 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 मिठो, मुखमा हाल्ने बित्तिकै फ्यास्स गइहाल्ने।
बटर मिल्क।
अनि सेकेन्ड मेन कोर्समा चाहिँ आलुको डिस, त्यो लास्टमा डेजर्टमा चाहिँ त्यो चक्लेट केक, आमामाम त्यो त एकदम मुखमै फ्यास्स जाने, मिठो, एकदम मिठो।
आजको अब इभेन्ट समग्रमा भन्नुपर्दाखेरि बेस्ट एक्सपिरियन्स थियो अहिलेसम्मको, त्यो स्पेसल्ली खानाको इभेन्टको लागि रमाइलो भयो। डिफ्रेन्ट डिफ्रेन्ट टाइपको भनौँ फोर स्पाइसेस, हप्ट केरेस्ट, डेजर्टसम्मको सबै ट्राई गरियो होइन, मजा आयो एकदम। Thank you पासा ब्रोलाई, एकदम धेरै धेरै धन्यवाद। अब बेस्ट त सबै बेस्टै लाग्यो मलाई होइन। अब टेस्टमा चाहिँ अब मैले छान्नु पर्दाखेरि चाहिँ म चाहिँ सेकेन्ड डिसलाई चाहिँ बेस्ट दिन चाहन्छु। मलाई ब्रोले त्यो लामको मासु अलिकति र हुन्छ भनेर भनेको थियो, त्यसमा चाहिँ मलाई त्यो डाउट थियो कि यो अहिलेसम्म त लाम जस्तो र खाएको थिइनँ मैले, तर नो रको त फिलिङै आएन क्या। त्यो खाँदाखेरि एकदम मजा आयो। त्यो सबै यो सस त्यो ससमा मिक्स गरेर मुखमा क्वाप्प हाल्दाखेरि एकदम बवाल।
बबाल लाग्यो। पासाङ ब्रोले अब हामीलाई बोलाइदिनु भएको धेरै धेरै धन्यवाद होइन। तर एकदम खतरा थियो होइन, त्यो अनएक्सपेक्टेड होइन। यो तिनवटामा 101 थियो, तर सबसे चाहिँ मलाई चाहिँ फर्स्टको लाग्यो। फर्स्टको चाहिँ के माछा थियो, ट्राउट माछा।
ट्राउट।
त्यो चाहिँ एकदम त्यो सससँग खाँदाखेरि त्यो ओनियन सस र त्यो बटर के सससँग खाँदा मुखमै पुरै ब्लास्ट हो नि, बुममै होइन। त्यो मुखमै मजाले त्यो पग्लेको र ब्लास्ट एकैछिनमा हुँदाखेरि त आनन्द, स्वर्गीय आनन्द आएछ।
Crew number 1।
Hello guys,
अनि कस्तो भयो त आज?
आज धेरै रमाइलो भयो होइन। Thanks for this experience. एउटा घरको माहौलमा वाइन डाइनिङ अनि फाइन डाइनिङ सेटिङ धेरै रमाइलो लाग्यो। आजको इभिनिङको बेस्ट डिस चाहिँ मलाई हाउप्ट गाङ नै लाग्यो।
लाम।
लाम एकदम कडक प्लस जोसा पनि राम्रो थियो, सबै राम्रो नै थियो जस, तर हाउप्ट गाङ चाहिँ अलि मलाई धेरै मन पऱ्यो।
कस्तो भयो त आजको हाम्रो इभेन्ट साथीभाइसँग?
रमाइलो भयो ओभरअल है, मिठो मिठो खानेकुरा खान पाइयो। एकदम के भन्छ कन्टिनेन्टल डिस हो कि अब के हो, युरोपियन डिसहरू, रमाइलो भयो।
ओके गाइज, आजको लागि चाहिँ प्याकअप, डिनर पनि सकियो, मजा आयो, रमाइलो भयो। See you next time. Like र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। जय नेपाल।